मलाई रोज सोच केही चाहिँदैन बुढा, होइन र? हजुरले सधैँभरि यसरी मलाई माया गरिराख्नु, सपोर्ट गरिराख्नु।
Hello everyone, good morning. अहिले चाहिँ बिहानको टाइम, बाबुलाई स्कुल पठाइसकेपछि म यहाँ घरको सरसफाइ गर्न थालेको, सानो बाबुलाई पनि हेर्दै। जाडो महिनाभरि भुइँमा बिछ्याएको भएर यो म्याट पनि एकदम धुलै धुलो भएको थियो, त्यसै कारणले चाहिँ यो म्याट पनि धुलाइ गरेको मैले आज।
म्याटलाई चाहिँ मैले अहिले यहीँ पछाडि बाल्कनीमै राखिदिएँ। अहिले एकछिन पानी तरेपछि उता अगाडि घाममा लगेर राखिदिन्छु। 9 बजेको मौसम यस्तो छ, घाम लागेको राम्रो, हावा फेरि कति चिसो हावा चलेको उत्तरबाट, यो उत्तर साइड हो क्या साथीहरू।
अहिले चाहिँ म ब्रेकफास्ट लिँदै र ब्रेकफास्टमा यहाँ दुध र रोटी लिएको छु र त्यसपछि म यहाँ खाना बनाउँदैछु। खाना बनाउने टाइममा फेरि बाबुलाई मैले सुताएर खाना बनाउँदै थिएँ, फेरि बाबु उठ्यो अनि उठेको हुनाले फेरि बाबुलाई बोकेको र यहाँ म खाना बनाउँदैछु, तरकारी बनाउन थालेको मैले। र खाना बनाउँदै म यतातिर सरसफाइ पनि गर्न थालेको। यहाँ पुरै धुलो बनेको थियो, धुलै धुलो भएको थियो। मैले चाहिँ यो DIY गराएको थिएँ, ह्याङ्गिङवाला ऱ्याक र केही डेकोर आइटमहरू सजाउन मिल्छ सानोतिनो भनेर मैले यस्तो बनाएको DIY। मलाई एकदम मनपर्छ DIY गर्न। टाइम मिल्यो भने त म गर्छु, तर मलाई बच्चाले गर्दा टाइम खासै मिल्दैन। टाइम मिल्यो भने त मलाई यस्तो DIY गर्न एकदम मनपर्छ। र फर्स्ट टाइम म क्वार्टरमा आउँदाखेरि सुरुमा एकदम खासै एक्सपेन्सिभ चिजहरू किन्नको लागि खासै पैसा पनि हुन्थेन। मैले एकदम बढी चाहिँ त्यो टाइममा मैले धेरै पेपरको DIY गरेको थिएँ डेकोर गर्नको लागि रुमहरूमा। अहिले त पुरानो भएर सबै मैले निकालेर फ्याँकिदिएँ, एउटा दुइटा मात्रै छ। तर मलाई एकदम मनपर्छ। कुनै कुनै चिजहरू आफूसँग पैसा हुँदैन, महँगो महँगो चिजहरू एफोर्ड गर्नको लागि एक्सपेन्सिभ चिजहरू मन परे पनि लिन सकिँदैन। त्यसैले मैले DIY गरेर रुमहरू डेकोर गर्नको लागि एकदम इच्छा लाग्छ। टाइम मिलेसम्म मैले गर्छु, तर बच्चा भएको कारणले खासै टाइम मिल्दैन। र मेक्रोमको आइटमहरू पनि मलाई गराउन एकदम मनपर्छ। धेरै किसिमको आइटमहरू गराउन त मनपर्छ, तर बच्चाले गर्दा टाइम नहुनाले मैले 2-3 आइटम त गराएको छु। मन लागेर पनि के गर्ने, यस्तै छ। मन लागेको कुराहरू गर्न नमिल्ने, टाइम नहुने, फुर्सद नहुने।
आज मैले राजमा बनाएको हो, राजमाको दाल बनाएको अनि आलुको भुजिया बनाएको हो। म चाहिँ खाना खान्छु साथीहरू। अब म खाना गरम गर्न थालेको। हस्बेन्डले त अघि नै खाएर जानुभयो, म फेरि लुगा धुन थाल्थेँ कि उहाँलाई खाना खुवाएर उहाँ गएपछि त्यही भएर फेरि ढिलो भयो। खाना मन लागेको थिएन कि अघि भर्खर, त्यही भएर अब चाहिँ खाना लागेको, तताउनु लागेको। यहाँ राजमा बनाएको आज। हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबै आरामै हुनुहुन्छ। I hope हजुर सबै आरामै हुनुहुन्छ र खुसी सुखी हुनुहुन्छ भन्ने आशा राख्दछु। मेरो बाबु त्यहाँ हेर्दैछु मैले, मिठाई गर्दैछ त्यही भएर। र के छ हजुरहरूको खबर? म चाहिँ अहिले खाना खान लागेको साथीहरू, खाना गरम गर्दैछु यतातिर। अनि हजुरहरूसँग पनि एक किसिम बोलौँ भनेर। र हजुरहरूले खाना खाइसक्नुभयो साथीहरू? के गरेको हो तिमीले यस्तो? बोलायो खुबै तिमीले ती चकचके नानी।
दादा घर
यसलाई त स्कुल पठायो भने त म्याडम पनि बिचरा म्याडम पनि हैरान भएर घर पठाइदिनुहुन्छ होला। यस्तो बच्चालाई सम्हाल्न त कसले सक्छ होला।
साथीहरू, अहिले चाहिँ यो 5 बजेको टाइम र मेरो बाबु सुतिरहेको छ। म चाहिँ यता बाल्कनीदेखि बाल्कनीतिर आएको लुगा लिनको लागि, लुगा उठाउन। र अब 4 बज्यो भने त मान्छेहरू सबै लेडिजहरू वकिङ गर्नुहुन्छ, वकिङ गर्न हिँड्नुहुन्छ रोडमा। म भने यस्तै हो, घरमा बसिरहने, केही काम पर्यो भने मात्रै दौडिने बाहिर, सामानहरू किन्नु पर्यो भने, होइन भने घरको घरमै। कहिले बाबु सुतेको हुन्छ, कहिले त्यस्तै। अनि आजभोलि दिन पनि लामो भएको रहेछ।
माटोमा मात्र हुन्छ भनेको थिएँ मैले त, यो पानीभित्र हुँदो रहेछ। अनि पानीभित्र हुँदो रहेछ। अनि यस्तै पानीमा लगाएको देखेर मैले पनि यस्तो सिसाको बट्टाहरू खाली, डब्बाहरू खाली भएको डब्बामा यसरी पानी भरेर राखेको त मजाले हुँदो रहेछ क्या।
मम्मी, इन्डियामा हिन्दी भाषा कसले बनायो?
कसले बनायो कसले बनायो मलाई थाहा छैन।
म त मजाक गरेको थिएँ।
तेरो ड्याडीलाई सोध्नु, मलाई थाहा छैन।
म त मजाक गरेको थिएँ।
इन्डियाको राजाले बनायो। के खाएको तिमीले? दुध पुई गरेको? के?
मैले मलाई आमबाट भन्छु।
आइएम
नै के एम एम अनि ई।
एमई इमान्सु।
एम ई।
के एमई?
एम ई।
एमई
मी।
मी ए मी यम्मी। अनि के पञ्चमी?
पञ्चमी।
ऐया मारिस
हजुरले त भन्नुभयो पञ्चमी।
कहाँ मैले भने पञ्चमी?
बस टच मी भने।
हँ?
बस टच मी भन्नु। मम्मी, यस्तो के हुन्छ?
पञ्च
अनि यस्तो
मी ऐयामा
हजुरले त भन्नुभयो पञ्चमी। हजुरले भन्नुभयो पञ्चमी। हजुरले भन्नुभयो पञ्चमी।
मलाई के थाहा नि यस्तो भन, मलाई थाहा थिएन नि मलाई त। हरामी नगर, दादाले नगर। हस्बेन्ड ड्युटीबाट आउनुभयो साथीहरू, गाडी राख्नु लानुभएको छ ग्यारेजभित्र। हो हो, कति साइलेन्ट। पहिला पहिला जाडो हुन्थ्यो, जाडो महिनामा थुरथुर थुरथुर काम्नु पर्थ्यो बाहिर। अहिले त कस्तो मजाको मौसम पनि यति, अब त कति राम्रो हुँदै गएछ। अब चाहिँ घाम हुँदै गयो, अब बिस्तारै बिस्तारै झन् झन् गर्मी बढ्दै जान्छ। अहिले त ठिक्क छ मौसम।
वो चिल्लाया, भेड़िया आया, भेड़िया आया, बचाओ।
ओ चिल्लाया, भिडिया आया, भिडिया आया, बोतल दूध खेत में काम करते लोगों ने सुना।
दूर खेत में काम करते लोगों ने सुना। वो लाठियां लेकर
और लाठिया लेकर कुकू के भागे
भागे आया, भागे आया।
भागे आया।
उन्हें देख
उन्हें देख भालू हंसने लगा, बोला, भेड़िया भाग गया।
भालू हंसने लगा, बोला, भेड़िया भाग गया। 2-4 दिन बाद
बाद भोलू फिर चिल्लाया, भेड़िया भेड़िया मुझे बचाओ।
भोलू फिर चिल्लाया, भेड़िया भेड़िया मुझे बचाओ। लोग फिर
लोग फिर लाठियां लेकर भागे
लाठियां लेकर भागे आए, भागे आए।
भागे आए।
भोलू फिर हंसने लगा।
भोलू फिर हंसने लगा।
लोग बहुत नाराज हुए।
लोग बहुत नाराज हुए।
कुछ दिन बाद।
ए साथीहरू सुन्नुभयो मेरो छोराले पढेको? यो जिब्रो फर्किन्छ कि बाबुको? मेरो बाबुहरू नि दुइटै बाबुहरू, अर्को बाबु पनि 15-16 महिनाको हुँदादेखि चाहिँ एकदम जिब्रो फर्केको बोल्न सुरु गरेको। सानो बाबु पनि त्यस्तै छ, सानैबाट नै छिटैबाट नै एकदम जिब्रो फर्किने। कोही कोही बच्चाहरू त कति ढिलो समयसम्म 2 वर्ष 3 वर्ष हुँदासम्म नि जिब्रो नफर्किने, अलि के भन्छ उस बोल्छन् नि, अलि उस गरेर के टोटे टोटे बोल्छन् नि। मेरो बाबुहरू फेरि दुईजनै एकदम उस खाले बोल्छन्। त्यो कोही कोही वर्डहरू त कोही कोही शब्दहरू अलि गाह्रो हुन्छ होइन भने एकदम के ट्याक्कै बोल्ने कि एकदम प्रष्टै बोल्ने खालको छन्। आज यो सिद्राले झान्छु मैले अब यो आलुको तरकारीलाई सिद्राले झानेर अनि खाना खाने हो। के भएको र यहाँ? घाउ बस्छ बुढा यहाँ? यहाँ के भयो?
अहिले काटेको काम गर्दाखेरि।
केले काटेको? ए मेरो बुढाले यहाँ काटेर आउनुभएछ काम गर्दाखेरि।
No, no, no.
ए साथीहरू आज चाहिँ रोज डे रहेछ। मलाई चाहिँ भर्खर थाहा भयो, फेसबुक खोलेको भर्खर थाहा भयो रोज डे भनेर। अनि मेरो बाबुलाई पनि थाहा रहेछ, उसलाई म्याडमले भन्नुभएको रहेछ रोज डे भनेर, त्यही भएर यतातिर मलाई हस्बेन्डले रोज दिँदै हुनुहुन्छ। ल हेर्नु है,
ह्याप्पी रोज डे बुढी।
Thank you. अनि मलाई साँच्चैको रोज लिएर दिनुपर्छ, यस्तो यो नक्कली रोज भएन है।
अहिले त नक्कली रोजै पाइन्छ बुढी, सक्कली त पाइन्न।
रोज छोराले लैदियो, मलाई रोज सोज केही चाहिँदैन बुढा, हेर्नु न हजुरले सधैँभरि यसरी मलाई माया गरिराख्नु, सपोर्ट गरिराख्नुहुन्छ, यही नै मलाई हुन्छ राम्रो है, हुन्छ कि हुन्न?
हस्।
हेलो साथीहरू, अहिले चाहिँ म खानासाना खाएर अनि फेरि अघि नै हो खाना खाएको त, खानासाना खाएर अनि बाबुलाई सुताउनु पर्छ लएँ। अनि बाबु सुत्न आत्तिको भएर बाबुलाई सुताएँ। अनि सुताएर फेरि आउँदाखेरि ढिलो भयो बाबुलाई सुताउँदाखेरि। अनि सुताएर आएर भाँडासाँडा माझेर यताउति पुसपास गर्दाखेरि 10:30 भइसक्यो कि बाबुलाई। अब पहिले मैले फटाफट खाएर गरेको गर्न पाएको भए हुन्थ्यो छिटो। अब बाबुलाई फेरि सुत्न खोजेँ, सुत्न खोजेपछि फेरि अब मलाई चाहिँ खोज्छ, अनि सुताउनु पऱ्यो, फटाफट सुताएँ। सुताउँदाखेरि आधी घन्टा उतातिर गयो। अनि त्यसपछि आएर फेरि यताउति भाँडासाँडा माझेँ, मैले भाँडासाँडा माझिसकेँ र भोलि बिहान फेरि खाजा दिनुपर्छ हस्बेन्डलाई, त्यही भएर चाहिँ भोलि चाहिँ के खाजा दिउँ भनेर चाहिँ भोलिको लागि खाजा फेरि यस्तो मैले यहाँ ब्याटर रेडी गरेको छु। यो चाहिँ मैले गहुँको पिठोमा के अरे चिनी अनि नुन स्वादअनुसार अलिकति राखेर अनि यो मजाले पानी राखेर फिटेको छु। भोलि चाहिँ यसकै रोटी बनाइदिन्छु। यो मजाको ब्याटर बनाएको छु, स्मुथ ब्याटर बनाएको छु, एकदम मजाले फिटेको थिएँ अघि नै, अनि त्यही भएर यो मजाले फिटेको कि मैले भर्खरसम्म एकछिन 5 मिनट फिटेको त यो राम्रो भएको छ। भोलि चाहिँ यसैको रोटी बनाइदिन्छु, यो रोटी अनि त्यसपछि फेरि अमलेट बनाइदिन्छु। अनि भोलि बिहान खाजा ए हुन्छ र भोलिको कहिले के कहिले के खाजा, भोलिको खाजा चाहिँ यो हुन्छ साथीहरू। र मेरो आजको ब्लग कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्छ लाग्दैन के छ सजेसन गर्नुहोला। र साथीहरू यति भन्दै म आजलाई बिदा लिन चाहन्छु। बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् साथीहरू, बाई बाई।